यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रो स्टुडियोमा हामीसँग राजनीतिक विषयमा कुराकानी गर्नुको निमित्त श्याम लिम्बू उपस्थित हुनुहुन्छ। उहाँ मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाको सदस्य हुनुहुन्छ। उहाँसँग म आज छोटो रूपमा स्थानीय तहको निर्वाचनको समीक्षा साथै विश्व भूराजनीतिको विषयमा केही सघन रूपमा कुराकानी गर्नेछु। सर्वप्रथम आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद। जय मङ्गोल।
तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सर्वोच्च सभाको सदस्य हुनुहुन्छ। तपाईँहरूको साङ्गठनिक गतिविधि चाहिँ के कसरी अगाडि बढिरहेको छ यति बेला?
हाम्रो सङ्गठन भनेको यति बेला न उति बेला होइन, हाम्रो सङ्गठन भनेको निरन्तर रूपमा हिजो जसरी बढिरहेको थियो आज त्योभन्दा पनि 3-4 गुणा 5 गुणा बढी रफ्तारमा अगाडि बढिरहेको छ। हिजो केही जिल्लामा थियो भने अहिले देशव्यापी रूपमा चाहिँ अगाडि बढिरहेको छ। त्यो त अब मिडियाकर्मी साथीहरूलाई राम्रोसँग थाहै होला होइन।
यो 2079 सालको स्थानीय तहको निर्वाचनमा तपाईँहरूले देशभरिबाट कति जिल्लामा चाहिँ उम्मेदवारी दिनुभएको थियो?
ठ्याक्कै यति जिल्लामा उति जिल्लामा भनेर चाहिँ अब मलाई ठ्याक्कै जानकारी नभए तापनि देशको विभिन्न जिल्लाहरूबाट चाहिँ स्थानीय निर्वाचनमा उम्मेदवारहरूले सहभागिता जनाउनु भएको थियो र त्यसमा केही जिल्लाहरूमा 5-7वटा जिल्लाहरूमा चाहिँ होइन पहिलो हुन नसके पनि दोस्रोसम्म चाहिँ भएकै हो होइन। त्यो पनि धेरै राम्रो नतिजा हो। हिजोको दिनमा चाहिँ यसपालि चाहिँ के राम्रो पक्ष देखियो भने बाउहरू एमालेमा कङ्ग्रेसमा हिँडे तापनि छोराहरूलाई चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा हिँड है भन्ने सम्मको त्यो चाहिँ बदलाव आएछ, त्यो चाहिँ परिवर्तन आएछ।
हजुर।
त्यो चाहिँ धेरै खुसीको कुरा हो जस्तो लाग्छ मलाई।
मत परिणाम अथवा नतिजा त कहीँ कतैबाट पनि निकाल्न सक्नु भएन, तपाईँहरूले कतिको निराश हुनुहुन्छ?
निराश हुने त कुरै भएन, किन भन्दाखेरि हिजोको भन्दा त हाम्रो धेरै राम्रो आएको छ होइन। हिजोको भन्दा उम्मेदवार पनि धेरै हुनुहुन्छ, हिजोको भन्दा मत पनि धेरै राम्रो आएको छ। त्यस कारणले गर्दाखेरि यसमा निराश हुनुपर्ने कुनै कुरा छैन। निराश त तब भइन्छ जब हिजोको भन्दा नराम्रो हुँदै जान्छ, हिजोको भन्दा उम्मेदवारहरू घट्दै जान्छ, हिजोको भन्दा मत परिणामहरू पनि कम हुँदै जान्छ भने निराश हुने कुरा हो होइन। तर मत परिणाम पनि हिजोको भन्दा राम्रो हुँदै गइरहेछ होइन। उम्मेदवारहरू पनि हिजोको भन्दा धेरै सङ्ख्यामा अहिले बढेर आइराख्नु भएको छ। हिजो केही जिल्लामा उम्मेदवारहरू खडा हुनुहुन्थ्यो भने अहिले देशव्यापी रूपमा खडा भइराख्नु भएको छ होइन। त्यो भएको कारणले गर्दाखेरि यसमा निराश हुनुपर्ने कुनै कारण छैन। र जित्नु भनेको जहिले प्रथम हुनु भन्ने मात्रै पनि हुँदैन, हिजोको भन्दा अझ राम्रो गर्दै जानु नै जित्नु हो भन्ने कुरा हामीले बुझेका छौँ। त्यस कारणले हामीले जित्दैछौँ भन्ने हामीलाई लाग्छ, किनकि हाम्रो परिणाम हिजोको भन्दा राम्रो हुँदै गइरहेको छ।
एमएनओले यो चुनावमा अथवा तपाईँहरूको सङ्गठन चाहिँ स्थापना भएको 33 वर्ष भयो भन्नुहुन्छ तपाईँहरू, अहिलेसम्म तपाईँले चुनाव जित्न नसक्नुको कारण चाहिँ के?
जित्न नसक्नुको धेरैवटा कारणहरू होला होइन। जित्न नसक्नुभन्दा प्रथम हुन नसक्नुको चाहिँ होइन, जित्नु भन्नाले हिजोको भन्दा त हामीले राम्रो परिणाम ल्याइरहेका छौँ, त्यसमा हाम्रो जित त छँदैछ। हाम्रो माग र मुद्दाहरू सुनिश्चित भइसक्यो। लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार जस्तो हाम्रो अहम मुद्दाहरू अहिले सुरक्षित भइसकेको छ, स्थापित भइसकेको छ होइन। तर हामी प्रथम हुन नसक्नुको पछाडि धेरैवटा तत्त्वहरूको भूमिका छ। त्यसमा देशभित्र मात्रै नभएर देश बाहिरको होइन शक्तिहरूको पनि भूमिका व्यापक छ। र मुख्य कुरा त चेतना स्तर हो। हाम्रो समाजको चेतना कम्ती छ, किन भन्दाखेरि हाम्रो समाजको चेतनाको स्तर उठेको छैन आज पनि। किन भन्दाखेरि हिजो राणाहरूले, हिजोको तानाशाही शासकहरूले देशमा स्कुलहरू खोल्न दिएन होइन, विद्यालयहरू स्थापना गर्न दिएन, पठन पाठन गर्न दिएन, गाउँमा शिक्षा दीक्षा बाँड्नेहरूलाई मृत्युदण्डको सजाय दियो, खेदी खेदी मारियो होइन। जस्तो सिरिजङ्गाहरू त तपाईँलाई होइन थाहै छ, सिरिजङ्गाले आफ्नो भाषा संस्कार संस्कृतिको लागि लड्दै गर्दाखेरि होइन आफ्नो समाजलाई चेतनशील बनाउन खोज्दा होइन उहाँको हत्या गरियो। त्यस कारणले गर्दाखेरि देशभित्र शिक्षा दीक्षालाई रोक गरेर होइन बाहुन छेत्री त बाहिर पनि पढिहाल्थ्यो, उनीहरू त तपाईँ काशी बनारसतिर गएर पनि शिक्षा आर्जन गरिहाल्थ्यो होइन। अब उनीहरू त बाहुन छेत्रीहरू त हिजो अस्तिसम्म चाहिँ तपाईँको धेरै जसो त यता भुटानतिरबाट आएर होइन त्यहाँ शिक्षा दीक्षा आर्जन गरेर यहाँनिर पठन पाठन गराएका हामीलाई थाहै छ। तर हाम्रो मान्छेलाई चाहिँ शिक्षा दीक्षामा एकदमै रोकेको कारणले गर्दाखेरि हाम्रो समाज चाहिँ चेतनामा धेरै पछाडि छ। चेतनामा धेरै पछाडि भइसकेपछि हाम्रो मान्छेले आफ्नो पार्टी पनि चिन्दैन, आफ्नो दल पनि चिन्दैन, आफ्नो उम्मेदवार पनि चिन्दैन, आफ्नो समाज पनि चिन्दैन होइन, आफ्नो देश पनि चिन्दैन। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ के हुँदो रहेछ भने हामी चाहिँ नेताहरू राजनीति गर्छौँ होइन, कार्यकर्ताहरू राजनीति गर्छौँ, बस सकियो। तर बाहुन छेत्रीको चाहिँ त्यस्तो नहुँदो रहेछ, अर्थात् हिन्दू आर्यहरूको चाहिँ र अन्य पार्टीको चाहिँ त्यस्तो नहुँदो रहेछ। बाहुन नेता र कार्यकर्ताले मात्रै राजनीति गर्दैन, उनीहरूले चाहिँ घाँस काट्ने, गाई दुहुने, होइन, घरको गृहस्थीहरू सबैले राजनीति गरिरहेको हुँदो रहेछ, होइन। आफ्नो पार्टीको पक्षमा वकालत गरिरहेको हुन्छ, आफ्नो चुनाव चिन्हको पक्षमा वकालत गरिरहेको हुन्छ, आफ्नो नेताको पक्षमा वकालत गरिरहेको हुन्छ। तर हाम्रो समाज चाहिँ त्यस्तो छैन। हाम्रो समाजको चाहिँ के हुन्छ, बस नेता र कार्यकर्ताले मात्रै राजनीति गरिरहेको हुन्छ। त उनीहरूको चाहिँ नेता र कार्यकर्ताले मात्रै राजनीति गरेको हुँदैन, उनीहरूले चाहिँ सोह्रपट्टा, होइन, 100% उनीहरूको मान्छेले राजनीति गरेको भएको कारणले गर्दाखेरि परिणाम उनीहरूको पक्षमा गइरहेछ। र त्योभन्दा पनि महत्त्वपूर्ण पक्ष चाहिँ के छ भने अहिले बाह्य शक्ति चाहिँ हाम्रो पक्षमा नभइसकेको कारणले गर्दाखेरि, बेला नआइसकेको कारणले गर्दाखेरि नै हामीले प्रथम हुने नतिजा चाहिँ निकाल्न नसकेको भन्ने लाग्छ। तर आगामी समय चाहिँ पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसनकै हो।
त्यो अन्तर्राष्ट्रिय शक्ति वा विश्व भू राजनीतिको विषयमा केही पछि म आउने नै छु, तर यो स्थानीय तहको निर्वाचनभन्दा अगाडि तपाईँहरूले बोल्नु भएको बोली, तपाईँले गर्नुहुने भाषणहरूमा चाहिँ यो चोटिको स्थानीय तहको निर्वाचनमा चाहिँ हामी विभिन्न क्षेत्रबाट सम्मानजनक अथवा उत्कृष्ट नतिजा लिएर जित्न सक्छौँ भनेर चाहिँ भन्नुहुन्थ्यो। मत परिणाम अथवा नतिजा तपाईँहरूको हातमा आउन सकेन। यसको मतलब तपाईँहरूले विश्वास गरेको जनताहरूले तपाईँलाई विश्वास गर्न सकेनन्। त्यो विश्वास गर्न नसक्नुको अथवा मङ्गोल समुदायहरू चाहिँ चुनावमा चाहिँ सजिलै बिक्री हुनुको कारण चाहिँ के?
सजिलै बिक्री हुनुको कारण भनेकै त्यही हो, चेतनाको कमी। चेतनाको कमी भइसकेपछि उसले आफ्नो समाज त चिन्दैन, आफ्नो मान्छे पनि चिन्दैन, आफ्नो देश पनि चिन्दैन। यति मात्रै होइन कि आफूले आफूलाई पनि चिन्दैन, म को हो, मेरो मूल्य कति हो, होइन, त्यो चिन्दैन। त्यो भइसकेपछि उनीहरू सजिलै तरिकाले बिक्छ, होइन। त्यो चेतना भइसकेको भए उनीहरूमा म को हो भन्ने कुरा चाहिँ उसले थाहा पाएको भए ऊ त्यसरी सजिलै बिक्दैन थियो। जस्तै कि हिन्दू आर्यहरूलाई चाहिँ हामीले पैसामा किन्न सक्दैनौँ, लोभ लालचमा किन्न सक्दैनौँ। उहाँलाई पैसा दिए तापनि, हामीले कुनै आर्थिक सहयोग गरे तापनि या कुनै किसिमको सहयोग गरे तापनि यसपालि चाहिँ तपाईँले चुनाव चिन्ह कुखुराको भालेमा भोट हालेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई जिताउनुहोस् है, यसको उम्मेदवारलाई जिताएर पठाउनुहोस् भन्दाखेरि उनीहरूले कहिले पनि त्यो गर्नुहुन्न। किन? किनकि उहाँहरूमा चेतना छ, होइन। हिन्दू आर्य ब्राह्मण छेत्रीले मङ्गोल नेसनल अर्गनाइजेसनलाई भोट नदिनु, सहयोग नगर्नु त्यो नराम्रो कुरा होइन, त्यसमा हामीले चित्त दुखाउनु पर्ने कुनै कारण छैन। तर हाम्रो मान्छेले हाम्रो सङ्गठनलाई नचिन्नु, हाम्रो पार्टीलाई नचिन्नु, हाम्रो आफ्नै उम्मेदवारलाई नचिन्नु, त्यो चाहिँ दुःखद पक्ष हो। त्यसको परिणाम उहाँ स्वयंले भोग्ने हो, होइन, मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै भोग्ने होइन।
हजुर। यो स्थानीय तहको निर्वाचनलाई हेर्दै गर्दाखेरि अब देशको विभिन्न भूभागहरूबाट, जस्तो धरानबाट, काठमाडौँबाट, अन्य भूभागहरूबाट पनि स्वतन्त्र रूपमा स्वतन्त्र व्यक्तिहरूले उम्मेदवारी दिए, उत्कृष्ट मत परिणाम लिएर उनीहरूले विजय पनि हात पार्न सके, होइन? यस पछाडिको राय चाहिँ के छ तपाईँको? यस पछाडिको खास कारण चाहिँ के होला?
अब त्यही त, हाम्रो समाज धेरै पछाडि परिएको छ, पारिएको छ। हाम्रो समाजमा चेतनाको अभाव छ। हाम्रो मान्छेले मिडियामा जे देख्छ त्यसैलाई विश्वास गर्छ, होइन। बाहिर जे देखाइन्छ भित्र पनि त्यही छ भन्ने हाम्रो मान्छेले ठानिरहेको हुन्छ। अहिले स्वतन्त्रको नाममा धेरैजना मान्छेहरू अहिले, होइन, मेयर भएर अगाडि आइरहेको हामीले देख्न पाइरहेको छौँ। यो स्वतन्त्र साँच्चीकै स्वतन्त्र भइदिएको भए त्यो खुसीको पनि कुरा हुन्थ्यो होला, तर उनीहरू कसै न कसैको दास छ भन्ने लाग्छ, होइन। यो समय अलिकति पर्खिनुपर्छ, हामीले वेट गर्नुपर्छ, धैर्यता अपनाउनुपर्छ। अहिले जति पनि जितेर आएको स्वतन्त्र उम्मेदवारहरू छ, उनीहरू को कसको दास हो भन्ने कुरा चाहिँ अलिक पछाडि त्यो पक्कै पनि आउँछ, होइन। त्यस कारणले गर्दाखेरि त्यो स्वतन्त्रहरू त तपाईँ स्वतन्त्रको कुरा गर्नुहोस् या चाहिँ अन्य राजनीतिक विश्लेषकहरूको कुरा गर्नुहोस्, उसलाई मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा सोध्नुहोस् क्या, मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने कस्तो राजनीतिक दल हो, कस्तो राजनीतिक सङ्गठन हो भनेर तपाईँले सोध्नुहोस् कि, अनि थाहा भइहाल्छ त्यो स्वतन्त्र हो कि त्यो कसैको बन्धुवा मजदुर हो, त्यो दास हो भन्ने कुरा थाहा भइहाल्छ। मङ्गोल नेसनल अर्गनाइजेसनको कट्टर विरोध गर्ने व्यक्तिलाई अगाडि ल्याउने अहिले, होइन, त्यो परम्परा चलिरहेको छ क्या यतिखेर चाहिँ।
तपाईँको मतलब मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्नकै निमित्त देशभित्र परिचालित रूपमा स्वतन्त्र व्यक्तिहरू अगाडि बढिरहेछन् तपाईँको बुझाइमा?
त्यो भुटीट्याउले रोक्नु त के रोक्नु, होइन, तर एउटा सामान्य जनताको नजरमा छारो हाल्ने काम चाहिँ भइरहेको छ। यो केही समयको लागि मात्रै हो, खोर्सानीको धुलोले आँखामा हाने जस्तो मात्रै हो, त्यो सधैँभरि त्यसले अन्धा बनाउँछ भन्ने चाहिँ होइन।
अब अलिकति हजुर।
हाम्रो समाज अब चेतनशील भएर आउँछ, को स्वतन्त्र हो, को यो देशको लागि लडिरहेछ, होइन। हाम्रो देशमा जेलेन्स्कीहरू धेरै छ क्या, होइन। अहिले स्वतन्त्र भनिएका जति पनि व्यक्तिहरू छन् नि, यिनीहरू जेलेन्स्की बन्ने सम्भावना ज्यादा छ क्या। जेलेन्स्कीको वाह वाह गर्ने मान्छेहरू धेरै थियो नि त, होइन। जेलेन्स्की भनेको बाफ्रे राष्ट्रवादी हो, युक्रेनको लागि चाहिँ ज्यानको बाजी। अहिले युक्रेन खरानी बनायो नि त्यस्तो जेलेन्स्कीले, होइन। अब नेपाल खरानी बनाउँदैछ क्या यस्तो जेलेन्स्कीहरूले चाहिँ।
तपाईँले जेलेन्स्कीको कुरा गरिहाल्नुभयो। यो विश्व राजनीतिको पछिल्लो परिदृश्यहरूलाई हेर्दाखेरि चाहिँ नेटोको सैन्य प्रमुखको जुन खालको अभिव्यक्ति आयो, त्यो अभिव्यक्तिबाट चाहिँ नेटो पनि दुईटा भागमा चाहिँ विभाजन भएको चाहिँ स्पष्ट रूपमा देखियो। त्यस पछाडि त्यो भनाइले चाहिँ युक्रेनले पनि आफ्नो सार्वभौम सत्ता चाहिँ गुमाउनु परेको अथवा गुमाइसकेको कुरा चाहिँ स्पष्ट रूपमा चाहिँ देख्न पाइन्छ। यो पछिल्लो यो विश्व राजनीतिमा देखिएको घटनाक्रमले चाहिँ विश्वको र नेपालको राजनीति कुन बाटोतर्फ अग्रसर छ?
अब विश्वको राजनीतिलाई हेर्दाखेरि साम्राज्यवादी देशहरूको चाहिँ अब अन्त्य हुन्छ भन्ने नै देखिन्छ, होइन। कुनै पनि साम्राज्यवादी देशहरूको साम्राज्य अब विलय भएर जान्छ भन्ने नै लाग्छ। दोस्रो विश्वयुद्ध पछाडि ब्रिटिसहरूको साम्राज्य सकियो, होइन। अब शीत युद्ध पछाडिको जुन यो अहिलेको जुन वर्तमान परिवेश छ, होइन, जुन युक्रेन र रसियाको जुन परिवेश छ, होइन, यो पनि अर्को किसिमको एउटा शीत युद्ध बनिरहेछ। यसले अब अर्को फेरि एउटा साम्राज्यवादी शक्तिलाई चाहिँ, होइन, खरानी बनाउनेतर्फ तहस नहस, होइन, खरानी बनाउनेतर्फ अग्रसर भइरहेको हामीले पाइरहेका छौँ। त्यसमा अब नेपालको भविष्य के छ भन्ने चाहिँ हेर्न बाँकी छ। नेपाल युक्रेन बन्ने हो कि भन्ने चाहिँ धेरैजना मान्छेले आशंका गरिरहेछ र यहाँको शासकहरूले चाहिँ नेपाललाई पनि युक्रेन बनाउँछ कि भन्ने आशंकाको त्रासमा चाहिँ नेपाली जनताहरू व्यापक व्यापक सङ्ख्यामा बसिराख्नु भएको छ क्या यतिखेर।
यो पछिल्लो विश्व राजनीतिमा देखिएको यो घटनाक्रमले चाहिँ नेपालको राजनीतिमा चाहिँ कस्तो खालको प्रभाव पार्छ जस्तो लाग्छ?
नेपालको राजनीतिमा त्यस्तै होला मलाई जहाँसम्म लाग्छ। अब ठ्याक्कै हामीले एकुरेट भन्न नसके तापनि मलाई लाग्छ यहाँको शासकहरू चाहिँ नेपाललाई खरानी बनाउनेतर्फ नै उन्मुख देखिन्छ, होइन। जसरी अफगानिस्तान खरानी भयो, होइन, जसरी युक्रेन खरानी भयो, नेपाल पनि त्यहीतर्फ नै अग्रसर गरिरहेको जस्तो देखिन्छ यहाँको शासकहरूले। र नेपाल खरानीबाट फेरि एकचोटि बिउजिन्छ भन्ने लाग्छ, होइन। तर यहाँको शासकहरूको शासन सत्ता चाहिँ कुनै पनि हालतमा थामिँदैन र नेपाल चाहिँ यिनीहरूले सुरक्षित साथ र राम्रोसँगले राख्छ भन्ने किसिमको चाहिँ देखिँदैन यतिखेर। यहाँको शासकहरूले यो देशको माया गरिरहेको छ, यो देशको जनतालाई हराभरा बनाउनेतर्फ अगाडि बढिरहेको छ, सुसम्पन्न बनाउनेतर्फ अगाडि बढिरहेको छ भन्ने कुरा चाहिँ कहीँ पनि त्यो महसुस गर्न सकिँदैन।
यो विश्वको भूराजनीतिबाट अहिले पश्चिमा शक्तिहरू अथवा मुख्यतया अमेरिका चाहिँ कमजोर बन्दै गइरहेको देखिन्छ। तर नेपालमा चाहिँ नेपालको पछिल्लो घटनाक्रमहरूलाई हेर्ने हो भने जस्तो एमसिसी नेपालमा पास भयो होइन, अब अहिले एसपिपी त अब नमान्ने भनेर सरकारले त निर्णय गरिसके तापनि करिब करिब 5000 चाहिँ अमेरिकी सेनाहरू चाहिँ मुस्ताङमा आएर चाहिँ अहिले सैन्य अभ्यासहरू गरिरहेको देखिन्छ। यो पछिल्लो नेपालमा देखिएको घटनाक्रमहरूलाई हेर्ने हो भने चाहिँ विश्व राजनीतिमा चाहिँ अमेरिकाको शक्ति चाहिँ कमजोर, तर नेपालको राष्ट्रिय राजनीतिमा चाहिँ त्यसको ठ्याक्कै उल्टो अथवा उसको सक्रियता चाहिँ व्यावहारिक रूपमै बढ्दो देखिन्छ। यसले नेपालको राजनीतिमा कस्तो खालको प्रभाव पार्छ अथवा यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब हामीले अमेरिकाकै सिधै विरोध गर्ने भन्ने त हाम्रो भएन, होइन। अमेरिकासँग हामीलाई के लेना देना छैन, होइन। अमेरिका हाम्रो शत्रु नै त होइन। तर अमेरिकाले पनि आफ्नो देशको लागि सोच्यो भने, आफ्नो देशको लागि गर्यो भने त्यसमा हाम्रो कुनै त्यसमा केही छैन। तर अर्काको देशमा आएर, नेपालमा आएर यो खालको भूमिकाहरू निभाउनु चाहिँ त्यति राम्रो मानिँदैन, होइन। एउटा सार्वभौम सत्ता सम्पन्न देशमा आएर यस्तो खालको गतिविधि गर्नु त्यति राम्रो जस्तो देखिँदैन। यदि यो गतिविधिमा सक्रिय भयो भने मलाई लाग्छ यो उसको लागि फेरि अर्को नराम्रो इतिहास बन्छ जस्तो लाग्छ। किनभने अमेरिकाको नराम्रो इतिहास त भियतनामबाट सुरु भयो, होइन। भियतनाममा अमेरिका पराजित भयो, भियतनामलाई खरानी बनाएर, होइन। कोरियामा पनि ऊ एक किसिमले पराजितै भन्नुपर्छ, होइन। उसको जित हुन सकेन जे भए पनि, तर कोरियालाई पनि खरानी नै बनायो। अफगानिस्तानमा पनि ऊ असफल भयो, अफगानिस्तान पनि खरानी भयो, होइन। युक्रेन पनि, अब युक्रेनमा पनि ऊ असफलै भयो, होइन।
हजुर।
फेरि ऊ त्यहाँ युक्रेनलाई पनि खरानी बनायो। फेरि नेपालमा पनि ऊ असफलै हुन्छ, सफल त हुँदैन, होइन।
ऊ असफलै हुन्छ, तर फेरि नेपाल खरानी बनाउँछ, खरानी हुन्छ होइन। त्यस कारणले गर्दाखेरि हामी त नेपाली भएको कारणले गर्दाखेरि होइन के हुन्छ त भन्दा नेपाल खरानी नहोस् भन्ने चाहन्छौँ नि त। नेपाल अहिले जस्तो अवस्थामा छ यहाँबाट फेरि उसले विकासको गति लियोस् भन्ने हामी चाहन्छौँ। खरानी भएर फेरि विकासको गति लिनु त निकै समय लाग्छ होइन। त्यस कारणले गर्दाखेरि उसले त्यो खालको गतिविधिमा सरिक भएर आफ्नो इतिहासमा होइन फेरि अर्को एउटा धब्बा नथपोस् जस्तो लाग्छ होइन। किनभने अहिलेको जुन विश्वको परिवेश हामीले देखिरहेको छौँ यहाँबाट ऊ सफल हुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन है व्यक्तिगत रूपमा, किनकि उसको पक्षमा नेपाली जनता आउनु बहुतै कठिन छ होइन। जस्तो एमसिसीको पनि व्यापक विरोध भयो, एसबिपीको पनि व्यापक विरोध भयो नि त होइन। विरोधको बावजुद नेपाली जनताले उसलाई समर्थन गरेको भए ऊ यहाँबाट सफल हुन पनि सक्थ्यो होइन। नेपाली जनता टोटल्ली नेपाली जनताले विरोध गरिरहँदाखेरि ऊ नेपाली भूमिमै रहेर अगाडि बढ्नु चाहिँ बहुतै कठिन हुन्छ जस्तो लाग्छ क्या।
तर नेपालको प्रमुख राजनीतिक दलहरू अथवा संसदमा पुगिसकेका शीर्ष नेताहरू अथवा देशलाई चलाउने शासकहरू चाहिँ फेरि यो विश्व भू राजनीतिमा अमेरिकाको पक्षमा देखिन्छ नि।
अमेरिकाको पक्षमा देखिन्छ, देखियो भने के हुन्छ भन्दाखेरि देश बर्बाद हुन्छ। अनि देश बर्बाद भएपछि नेता फेरि गतिलो हुन्छ भन्ने होइन नि। श्रीलङ्का बर्बाद भएपछि श्रीलङ्काको नेताहरूको हालत के भयो होइन? होइन, जुत्तै जुत्ताले हान्नुपर्ने परिस्थिति बन्यो नि त। त्यस्तो खालको परिस्थितितर्फ उन्मुख भएको देखिन्छ यहाँको शासकहरू होइन। अब मलाई लाग्दैन कि यिनीहरू सुध्रेर जान्छ यहाँको शासकहरू होइन। हुनु त एउटा भनाइ के छ भने कुनै पनि देशको जनता जुन स्तरको हुन्छ उसले नेता पनि त्यही स्तरको प्राप्त गर्दछ भन्ने भनाइ छ। सायद नेपाली जनता पनि त्यही स्तरको भएरै होला होइन। सायद नेताहरू पनि त्यही स्तरको अगतिलो नेताहरू हामीले पाउनुको पछाडि होइन। तर देशलाई डुबाएर देशलाई बर्बाद गरेर यहाँको शासकहरू सुरक्षित हुन्छ, गतिलो हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन।
यहीँनिर श्रीलङ्काको कुरा थोरै जोडौँ। अहिले विश्वमै अमेरिकाको चाहिँ इतिहासमै सबैभन्दा बढी मुद्रास्फीति भइरहेको छ होइन। त्यसमा अब श्रीलङ्कामा पनि एकदमै दर्दनाक अवस्था छ, आर्थिक स्थिति, त्यहाँको राजनीतिक अवस्था नै डामाडोल बनिरहेको छ। यो हिसाबले अथवा यो घटनाले नेपालको राजनीतिमा पनि पक्कै पनि असर पार्छ नै। त नेपालमा पनि यति बेला महँगाईहरू बढिराखेको छ होइन। नेपालमा चाहिँ अब कस्तो खालको आर्थिक सङ्कट आउला?
अब नेपालमा महँगाई त चरम सीमामा पुग्छ भन्ने लाग्छ होइन। पुग्छ भन्दा पुगिसक्यो भनौँ न अब होइन। अब महँगाई चाहिँ कस्तो छ भने मलाई त लाग्छ एक किसिमले हाम्रो देशलाई नाकाबन्दी पो लगाइरहेको छ कि होइन। अब यहाँको शासकहरू चाहिँ अब नजिकको देउतालाई छोडेर टाढाको भूतलाई रोज्यो नि त यहाँको शासकले त होइन। नजिकको देउतालाई उसले पुजेन, टाढाको भूत रोज्यो। त्यस कारणले गर्दाखेरि वरिपरिको छिमेकी देशहरू त अब नजिकै देउतालाई पुज्ने खालको छ। त्यस कारणले गर्दाखेरि वरिपरिको देशहरूले हामीमाथि त्यो खालको कडाइ पो गरिरहेको छ कि नाकाबन्दी पो लगाइरहेको छ कि भन्ने आभास हुन्छ होइन। मलाई त यस्तो पनि लाग्छ कि कोही कोही बेला हामीले पैसा दिँदाखेरि पनि पेट्रोल नआउला कि भन्ने लाग्छ क्या कोही बेला त। जस्तो श्रीलङ्कामा अहिले पैसा दिए पनि पेट्रोल नपठाउने अरे नि त होइन।
हो।
त्यस्तो खालको परिवेश नेपालमा बन्यो भने के हुन्छ? पैसा दिएर पनि ग्यास आएन भने के हुन्छ होइन? 6 महिना त हामीले नाकाबन्दी भोग्यौँ नि त होइन, त्यही परिस्थिति उप होइन। तपाईँ पैसा दिँदाखेरि पनि ग्यास पाइयो त, पैसा दिँदा पनि पेट्रोल पाइयो त, पाइएन नि।
पाइएन।
जर्किन जर्किनमा बोकेर हामीले होइन काठमाडौँमा ट्याक्सी चलाउने साथीहरूलाई पठाएको इतिहास त हामीलाई होइन त्यो त ताजै छ। किन मैले पनि त्यो गरेको थिएँ। मेरो कैयौँ साथीहरू त्यहाँ ट्याक्सी चलाउने भएर पेट्रोल छैन, यहाँ त गाँस बासै उठीबास होला जस्तो छ होइन, पेट्रोल पठाइदिनु पऱ्यो सर भनेर मैले पनि बसमा हालेर 60 लिटरको ट्याङ्कीहरू किनेर पठाएको होइन। त्यो विगतको त्यो भोगाइ हामीसँग छ। त्यस कारणले गर्दाखेरि त्यो स्थिति आयो भने महँगाइ त सतह बढ्ने भइगयो नि होइन।
तपाईँको भनाइ अनुसार विश्वको अहिलेको भू राजनीतिले नेपालको आर्थिक अवस्था अथवा आर्थिक अवस्था चाहिँ एकदमै सङ्कटको दलदलमा भाँसिसकेको हो।
हामीसँग एक त उत्पादनै छैन होइन, उत्पादन गर्ने शक्ति नै छैन, उत्पादन गर्ने एक त उत्पादन गर्ने कुनै नीति नै छैन, अर्को उत्पादन गर्ने जुन जनशक्ति हो त्यो बाहिरतिर बेचिएको छ, सरकारले बाहिरतिर बेचेको छ, अनि आफूसँग उत्पादन पनि छैन, अनि उत्पादन गर्ने जनशक्ति पनि छैन। त्यसमाथि बाहिरबाट पनि जुन चिजहरू हामीलाई स्वतः रूपमा आउनुपर्ने थियो, खाने तेलदेखि लिएर डिजेल पेट्रोलदेखि लिएर, त्यो पनि सहज ढङ्गमा नआइसके पछाडि त अनि के हुन्छ त यहाँ? यहाँ लुटपाट र चोरी डकैतीदेखि केही होला जस्तो देखिँदैन त भोलिको दिनमा त होइन। अस्ति कहाँ धादिङमै कहाँ चाहिँ तपाईँको बोरा, मलको बोरा चाहिँ बोराको बोरा किसानले उठाइरहेको थियो नि, भोलि गोदामबाट उठाउनु पनि होइन बेर छैन नि त। यस्तै परिस्थिति हो भने त मान्छे त बाँच्न चाहन्छ, भोकमरीले मर्न त चाहँदैन होइन। त्यस्तो खालको परिस्थिति चाहिँ, त्यस्तो खालको परिस्थितिको छनौट चाहिँ देखिँदैछ क्या मुलुकमा।
अहिलेको यो विश्वको भू राजनीतिबाट जुन किसिमले अमेरिका चाहिँ ओह्रालोतर्फ लागिरहेको छ, यसले नेपालको राजनीतिमा पक्कै पनि प्रभाव पार्छ। अब नेपालमा हालै तपाईँको निर्वाचन आयोगले सरकारलाई पनि यो कार्तिकमा चाहिँ प्रदेश र सङ्घीय तहको निर्वाचन चाहिँ सम्पन्न गराउनु पर्ने भनेर भनिसकेको छ। यो विश्वको भू राजनीतिमा अमेरिका जुन किसिमले ओह्रालोतर्फ लाग्दैछ, यसले नेपालमा अब हुने निर्वाचनमा कस्तो खालको प्रभाव पार्छ भन्ने एउटा प्रसङ्ग छ। निर्वाचन सफल होला कि नहोला अथवा निर्वाचन हुन्छ कि हुँदैन, यसले निर्वाचनमा कस्तो खालको प्रभाव पार्छ?
निर्वाचन हुन्छ हुँदैन भन्ने कुरा त अब त्यो निर्वाचन आयोगले ग्यारेन्टी गर्ला होइन, तर संविधान मुताबिक अवधि पुगेपछि त निर्वाचन हुन्छ हुन्छ होइन। यो मङ्सिर, कार्तिक र मङ्सिरमा हुन्छ हुँदैन त्यो अर्कै कुरा भयो होइन, तर निर्वाचन त हुन्छ फेरि, त्यो त निरन्तर प्रक्रिया भयो होइन। त्यस कारणले गर्दाखेरि जुन अहिले अमेरिकाको जुन अघि शक्तिको कुरा गर्नुभयो, त्यो शक्तिको प्रभाव त यहाँ नेपालमा अवश्य हुन्छ होइन। किन भन्दाखेरि उसले आफूले सकेको त गर्छ, फेरि उसको शक्तिलाई नरुचाउने मान्छेले पनि फेरि आफूले सकेको त गर्छ। त्यस कारणले गर्दाखेरि को बढी शक्तिशाली हुन्छ उसको प्रभाव त रहन्छ होइन, पर्छै पर्छ। उसको प्रभाव बमोजिमको यहाँ परिणाम पनि आउँछै आउँछ, तर ऊ कतिन्जेलसम्म चाहिँ प्रभावशाली भएर बस्छ त्यो चाहिँ हामीले हेर्न बाँकी छ, पर्खिन बाँकी छ क्या, त्यो चाहिँ हामीले पर्खिनुपर्छ।
यो विश्वको भू राजनीतिबाट अमेरिका त ओह्रालोतर्फ लागिसक्यो। धेरै राजनीतिक विश्लेषकहरूले अथवा विश्वको भू राजनीतिलाई अलिकति निहालेर हेऱ्यौँ भने अब नेपालको छिमेकी राष्ट्र चाइना चाहिँ संसारकै सुपर पावर बन्न खोजिरहेको चाहिँ देखिन्छ। यसरी अमेरिका चाहिँ विश्वको भू राजनीतिबाट ओह्रालोतर्फ लागिरहँदाखेरि यदि चाइना सुपर पावर बन्यो भने त्यसले नेपालको राजनीतिमा चाहिँ कस्तो खालको प्रभाव पार्ला?
नेपालको राजनीतिमा त अब राम्रै प्रभाव पार्छ होइन, विश्वको राजनीतिमा राम्रै प्रभाव पर्छ नि होइन। अमेरिका चाहिँ अब सुपर पावर रहेन यदि भने होइन, धेरैवटा देशहरू स्वतन्त्र बन्छ नि। जस्तो एक समय चाहिँ ब्रिटेन सुपर पावर हुँदाखेरि इन्डिया, बर्मा लगायतका थुप्रै देशहरू होइन, वर्तमान पाकिस्तानहरू, धेरै देशहरू त उसको दास भएर बसेको थियो नि त होइन, उसको साम्राज्यवादीको जो उपनिवेश भएर बसेको थियो नि त। तर उसको शक्ति घट्ने बित्तिकै त्यो देशहरू स्वतः स्वतन्त्र भए होइन। अमेरिका सुपर पावर रहेन भने उसको साम्राज्यहरू त फेरि स्वतन्त्र हुन्छ नि त। जापान स्वतन्त्र होला, दक्षिण कोरिया स्वतन्त्र होला होइन, अन्य गल्फ कन्ट्रीहरू स्वतन्त्र होला, धेरै देशहरू स्वतन्त्र हुन्छ। उसले आफूले चाहेको हिसाबले ऊ चल्न सक्छ नि त होइन। उसले आफ्नो सेनाहरू फिर्ता बोलाउला। हिजो त इरानमा पनि उसको सेना थियो, अफगानिस्तानमा पनि सेना थियो नि त होइन। उसको शक्ति घट्दै गयो, त्यो देशहरू पूर्ण रूपमा स्वतन्त्र बन्दै आए। ऊ सुपर पावर रहेन भने धेरैवटा देशहरू स्वतन्त्र बन्दै आउँछ र नेपाल पनि एक किसिमले उसकै एउटा साम्राज्य जस्तै छ, उसको कठपुतली जस्तै देश भएर बसिरहेछ र नेपाल पनि स्वतन्त्र हिसाबले पूर्ण रूपमा होइन सार्वभौमसत्ता सम्पन्न जस्तो मुलुक बनेर अगाडि बढ्ने मौका पाउँछ। त्यसमा नेपाली जनता पनि स्वतस्फूर्त रूपमा अगाडि बढ्न सक्छन्। त्यसले त राम्रै प्रभाव पार्छ भन्ने नै लाग्छ। किनभने अमेरिकाले जुन चाहिँ लोकतन्त्रको उसले परिभाषा दिएको छ होइन, विश्वभर उसले लोकतन्त्रको परिभाषा दिँदै हिँडिराखेको छ, त्यो आफैमा नराम्रो होइन। तर अमेरिकाले आफ्नो स्वार्थ बमोजिम कतिपय अवस्थामा चाहिँ तानाशाही शासकहरूलाई पनि समर्थन गरेको इतिहास छ क्या। त्यस कारणले गर्दा अमेरिकाले जहिले पनि लोकतन्त्रवादी शक्तिलाई नै समर्थन गर्छ भन्ने चाहिँ रहँदैन होइन। उसले कतिपय अवस्थामा तानाशाही शासकहरूलाई पनि समर्थन गरेको छ, सहयोग गरेको छ।
यो विश्वको भू राजनीतिले नेपाललाई यति बेला प्रत्यक्ष अप्रत्यक्ष रूपमा असर गरिरहेको छ। यो बिचमा विभिन्न विश्लेषकहरूको भनाइ चाहिँ के छ भने नेपालमा पनि अबको यो विश्वको भू राजनीतिको परिवर्तनसँगै नेपालमा पनि लोकतन्त्र अर्थात् गणतन्त्रको आयु सिद्धिन्छ र नेपालमा पुनः राजतन्त्र बिउतिन्छ भनिन्छ। यसमा अब तपाईँहरू चाहिँ देशभित्र लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको आवाज उठाउँदै हिँडिरहनु भएको छ। यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब त्यो त उता यहाँको नदी नालाहरू चाहिँ कुनै समय उता सगरमाथातिर बग्छ भने जस्तै मात्रै भयो होइन। त्यो चाहिँ उकालोदेखि ओह्रालोतिर बग्छ नि त नदी त, जहिले पनि नदी चाहिँ ओह्रालोबाट उकालोतिर बग्छ भने जस्तै कुरा हो।
यसमा चाहिँ त्यति धेरै चर्चा परिचर्चा गर्नु आवश्यक जस्तो लागेन मलाई, किनभने त्यो नहुने कुराको पछाडि हामीले धेरै चर्चा गर्नुको कुनै तुक छैन जस्तो लाग्छ।
जस्तो लोकतन्त्रको इतिहासलाई हेऱ्यौँ भने लोकतन्त्रको अभ्यास नै अमेरिकाबाट भएको चाहिँ देखिन्छ। त विश्वमै चाहिँ अब अमेरिकै नै विश्वको भूराजनीतिबाट ओह्रालोतर्फ लागिरहँदाखेरि चाहिँ अब नेपालमा पनि लोकतन्त्रको आयु चाहिँ सिद्धिन्छ, लोकतन्त्र अर्थात् गणतन्त्रको आयु चाहिँ सिद्धिन्छ र नेपालमा चाहिँ हिजोको दिनमा नेपालको राजतन्त्र र चाइनाको सम्बन्ध चाहिँ निकै गहिरो थियो, त्यो इतिहासले पनि देखाउँछ। त भोलि चाइना चाहिँ सुपर पावर बनिसके पछाडि नेपालको पनि राष्ट्रिय राजनीतिमा चाहिँ लोकतन्त्रको आयु सिद्धिएर राजतन्त्र बिउतिने सम्भावना चाहिँ निकै छ भन्छन् नि।
होइन, आधुनिक समयको लोकतन्त्र चाहिँ आधुनिक वर्तमान समयको वर्तमान राजनीतिको वर्तमान राजनीतिक परिप्रेक्ष्यमा चाहिँ लोकतन्त्रको सुरुवात चाहिँ अमेरिकाबाट सुरु भएको त्यो सही नै हो। तर सबैभन्दा पहिला लोकतन्त्रको अभ्यास भएको भनेको चाहिँ यहाँ नेपाल भारतबाट नै हो, होइन? किन भन्दाखेरि बुद्धले सुरु गरेको देखिन्छ क्या, भगवान् बुद्धले चाहिँ लोकतन्त्रको पहिलो अभ्यास गरेको देखिन्छ क्या, होइन? सबैभन्दा पहिला राजाको विरोध गर्ने को, होइन?
बुद्ध।
बुद्ध नै हो नि त राजतन्त्रको विरोध गरेर, होइन? आफू राजा भएर बस्ने, अरू शासक भएर बस्ने, होइन, कमारा जस्तो भएर बस्ने, यो प्रथा सही होइन भन्ने, यो व्यवस्था सही होइन भनेर सबैभन्दा पहिला चाहिँ होइन राजतन्त्रको विरोध गर्ने त भगवान् बुद्ध नै हो। त्यस कारणले गर्दाखेरि लोकतन्त्र चाहिँ नेपालबाट नै फेरि होइन नेपालमा पूर्ण रूपमा लोकतन्त्र स्थापित भएर यहीँको मूलवासी मङ्गोलहरू शासन सत्तामा आएर, किनभने बाहुन क्षेत्री शासकहरूले त तपाईँको लोकतन्त्र त पूर्ण रूपमा लागू नगर्दो रहेछ नि त, होइन? पूर्ण रूपमा लागू नगरिसके पछाडि त लोकतन्त्र लोकतन्त्र जस्तो हुँदैन रहेछ, होइन? अहिले त यस्तो खालको परिस्थिति देखिन्छ कि बाहुन क्षेत्री शासन सत्तामा रहन्जेलसम्म नेपालमा कहिले पनि लोकतन्त्रको आभास गर्न नसकिने रहेछ क्या।
त्यो चाहिँ किन?
किन भन्दा उनीहरूको जहिले अहिलेसम्म जुन छ उनीहरूको चाहिँ धर्म संस्कार संस्कृति जो उहाँले मान्दै आउनु भएको छ त्यो नै लोकतन्त्रको विरुद्धमा देखिन्छ क्या, होइन? त बाहुन क्षेत्री वैष्णव शूद्र भन्ने उहाँहरूको जुन त्यो एउटा जुन मनुवादबाट उहाँहरू अगाडि बढिराख्नु भएको छ नि, होइन, उहाँको त्यो संस्कारगत त्यो सोच चाहिँ उहाँहरूमा रहिरहँदो रहेछ। त्यो भएर चाहिँ बाहुन चाहिँ राजाको गुरु हुनुपर्ने, क्षेत्रीले शासन गर्नुपर्ने भनिसकेपछि क्षेत्री चाहिँ राजा हुनुपर्ने, राजाको गुरु चाहिँ बाहुन हुनुपर्ने, होइन, शूद्रहरू चाहिँ कमारा हुनुपर्ने भन्ने त्यो जुन उहाँको जुन व्यवस्था छ, होइन, बाहुनवादी व्यवस्था छ, त्यहाँ त लोकतन्त्रको कुरै आएन नि त, होइन? त्यहाँ लोकतान्त्रिक मुलुकको उहाँहरू शासक भए पनि उहाँहरूको चाहिँ त्यो धार्मिक जुन छ नि व्यवस्था, होइन, हिन्दूवादी व्यवस्था, त्यो व्यवस्थाले चाहिँ उहाँहरूलाई लोकतान्त्रिक हुनै नदिँदो रहेछ क्या। त्यस कारणले गर्दाखेरि कतिपय मान्छेले भन्छ, मैले अघि पनि भने नेपालमा मङ्गोलहरू शासन सत्तामा आइसकेपछि मात्रै पूर्ण रूपमा लोकतन्त्रको आभास गर्न सकिन्छ र लोकतन्त्रको वास्तविक परिभाषा चाहिँ हामीले विश्वसामु दिन सकिन्छ। किनकि लोकतन्त्रको अभ्यास, पहिलो अभ्यास चाहिँ भगवान् बुद्धले नेपालबाटै सुरु गर्नुभएको थियो, होइन? त्यस कारणले गर्दाखेरि हामी बुद्धको सन्तानहरूले नै लोकतन्त्रको वास्तविक परिभाषा चाहिँ विश्वलाई दिन सक्छौँ। अमेरिकाले लोकतन्त्रको वास्तविक परिभाषा दिएर चाहिँ नहुँदो रहेछ। अर्को कुरा, जुन चाइना चाहिँ शक्तिमा आयो भने राजतन्त्र फर्किन्छ भन्ने कुरा गर्नु पनि, चाइनाले यदि नेपालमा राजतन्त्र चाहेको थियो भने त्यो बेलामा पनि राजतन्त्र जाँदैन थियो क्या, होइन? अहिले धेरैजना विश्लेषकहरूले भन्छ नि, यदि राजतन्त्रलाई चाइनाले थामिदिएको थियो भने त्यतिखेर पनि राजतन्त्र जाँदैन थियो, होइन? भने उसले त्यो बेलामा चाहिँ कहाँ हालेन भने अब हाल्छ भन्नुको मतलब चाइनाको स्पष्ट भनाइ छ त, नेपाली जनता जे चाहन्छ म पनि त्यही चाहन्छु, होइन? नेपाली जनता लोकतन्त्र चाहन्छ, नेपाली जनता राजतन्त्र चाहँदैन भने अनि नेपाली जनताले नचाहेको कुरा चाइनाले चाहन्छ, होइन? त्यसमा कुनै पनि देशले, चाहे त्यो अमेरिका होस्, चाहे त्यो चाइना होस्, चाहे त्यो रसिया होस्, होइन, हामीलाई त्यही कुरा चाहिँ पच्दैन र सही लाग्दैन जे कुरा चाहिँ, जुन कुरा चाहिँ जनताले नचाहेको छ तर उसले लागू गर्न चाहन्छ, होइन? कुनै पनि देशसँग हामीलाई कुनै पनि आपत्ति छैन, जबकि नेपाली जनताले जे चाहन्छ ती शक्तिशाली देशहरूले पनि त्यही स्वीकार्यो भने। तर अहिले परिस्थिति के छ कतिपय देशको चाहिँ नेपाली जनताले विरोध गर्दा गर्दै पनि उनीहरू जबरजस्ती हाबी हुन खोज्ने जुन परिस्थिति छ नि, त्यो चाहिँ स्वीकार्य देखिँदैन क्या। नेपाली जनताले त्यसको कुनै पनि हालतमा गएर पनि विरोध गर्छ जस्तो लाग्छ।
विश्वको भूराजनीतिमा देखिएको ध्रुवीकरणसँगै मङ्गोल नेसनल अर्गनाइजेसनले नेपालको राष्ट्रिय राजनीतिमा चाहिँ कस्तो खालको भूमिका खेल्छ अब अथवा यो विश्वको भूराजनीतिमा देखेको ध्रुवीकरणसँगै मङ्गोल नेसनल अर्गनाइजेसनको रणनीति चाहिँ अब कस्तो हुन्छ?
अब मङ्गोल नेसनल अर्गनाइजेसनको रणनीति कस्तो हुन्छ भन्ने विषयमा त मैले बोल्नुभन्दा पनि अब सङ्गठनको प्रेसिडेन्टले होइन भन्ने विषय, त्यो त कस्तो योजना बुन्नु भएको छ, उहाँले आफ्नो दिमागमा कस्तो सोच बोकेर अगाडि बढिराख्नु भएको छ, त्यो त स्पष्ट रूपमा त सायद उहाँले नै बताउनुहुन्छ। तर पनि हाम्रो चाहिँ के हुन्छ भने छिमेकी त बदल्न सकिँदैन भन्ने एउटा छ नि त होइन। सबै कुरा बदल्न सकिन्छ तर छिमेकी बदल्न सकिँदैन नि त होइन। जतिसुकै हामी जेसुकै भए पनि हाम्रो छिमेकी यही भारत हुन्छ, हाम्रो छिमेकी यही चाइना हुन्छ होइन। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ अब घोषणापत्रमा आधारित चाहिँ के छ भने हाम्रो चाहिँ दुईटै छिमेकी मुलुकसँग चाहिँ समदूरीको सम्बन्ध रहनेछ होइन। भारतलाई हामी जुन नजरले हेर्छौँ, चाइनालाई पनि हामीले त्यही नजरले हेर्छौँ होइन। हामीले चाइनासँग जुन सामिप्यताको सम्बन्ध राख्छौँ, भारतसँग पनि हाम्रो त्यही बराबरको साम्यताको सम्बन्ध रहन्छ होइन। मङ्गोल नेसनल अर्गनाइजेसन शक्तिमा आइसकेपछि हुने पहिलो कुरा त यही नै हो होइन। र हामी विशेष गरी हाम्रो देशको उत्थानको होइन, हाम्रो देशको जनताको जीवनस्तरको उत्थानको लागि नै हामी सङ्घर्ष गर्छौँ होइन। हामी चाहिँ अर्को देशको विरुद्धमा त्यो षड्यन्त्र बोकेर चाहिँ हामी हिँडिराख्दैनौँ।
जुन अहिले नेपालको परराष्ट्र नीति छ, असंलग्न परराष्ट्र नीति, त्यसमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको अवधारणा विचार चाहिँ के छ?
असंलग्न परराष्ट्र नीति नराम्रो होइन नि, राम्रो हो। तर यो हाम्रो देशको नेताहरूको संलग्न नीति भएर चाहिँ बिग्रेको हो नि त होइन। हाम्रो देशको सरकारहरू के छ त अहिले? हाम्रो देशको सरकारहरू अहिले रहेको सरकार मात्रै, हिजोदेखिको सरकार होइन, यिनीहरूको सरकारको भूमिका हेऱ्यो भने जहिले पनि चाइनाको विरुद्धमा, भारतको विरुद्धमा होइन, देखिराख्नु भएको छ नि तपाईँले पनि, जहिले पनि चाइनाको विरुद्धमा अनि इन्डियाको पनि विरुद्धमा, दुइटैको विरुद्धमा होइन। छिमेकी मुलुक ठुल्ठुलो मुलुकहरू छ नि वरिपरि, दुइटै देशको विरुद्धमा देखिन्छ क्या उनीहरूको भूमिका होइन। असंलग्न नीति भनेको त दुइटैको विरोध पनि नगर्ने, दुइटैको पनि समर्थन नगर्ने भन्ने हुनुपर्ने हो नि त होइन। तर दुइटैको विरोध गर्ने खालको छ क्या यो चाहिँ होइन। त्यस कारणले गर्दाखेरि असंलग्न परराष्ट्र असंलग्न नीति चाहिँ ठिकै हो, सही नै हो, तर यहाँको शासकहरूले त्यो देखिँदैन।
हस्, तपाईँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई विशेष रूपमा धन्यवाद।
हस्, धन्यवाद। जय मङ्गोल।